बाँकेको जानकी गाउँपालिकाको सडक बजेट विनियोजन भए पनि विवादकै कारण काम हुन सकेको छैन। ठेक्का विवादले ढिलो हुँदा ठेक्केदारले निर्माण थालेको सडकको पनि काम पूरा भएको छैन। अहिले यहाँका सडक गाडी नै चलाउन नमिल्ने भएका छन्। पुराना भित्री र ग्रामीण सडक अहिले अधिकांश बिग्रिएका छन्। ती सडकको निर्माण समयमै हुन नसक्दा स्थानीयवासी र सवारी चालकलाई शास्ति भएको छ। समयमै सडक निर्माण नहुँदा दुर्घटनामा समेत वृद्धि भएको छ। जानकी गाउँपालिकामा करोड लगानीमा निर्माण गर्नुपर्ने आधा दर्जन भन्दा बढी ग्रामीण सडकमा काम सुरु नहुँदा खाल्डाखुल्डी बनेका छन्। गाउँपालिकामा बिग्रेका खाल्डाखुल्डी र सडक मर्मत नहुँदा स्थानीयले शास्ति पाइरहेका छन्। स्थानीय सरकार बनेपछि सडकहरू कालो पत्रे हुने, सडकमा नाला, कलभर्ट, पुल बन्ने आशा गरेका स्थानीय बासिन्दाको आशा समयमै सडक नबन्दा निराशामा परिणत भएको छ। नेपालगञ्जबाट सहकर्मी टेकेन्द्र बस्यालको रिपोर्ट।